सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नमस्कार। कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायण बुर्तेलको हार्दिक स्वागत तथा अभिवादन। यति बेला हामी कार्यक्रम पर्दाफासको नयाँ अङ्क र नयाँ वर्षमा प्रवेश गरेका छौँ। कार्यक्रम पर्दाफासको 29औं अङ्कसम्म आउँदा हामीले धेरै ठुलो सङ्घर्ष र चुनौती भोगेका छौँ। कार्यक्रम पर्दाफास स्थानीय तहमा हुने गरेका व्यथिति, विसङ्गति र अन्याय विरुद्ध बोल्ने र समाजमा उदाहरणीय कामलाई भइरहेका उदाहरणीय कामहरूलाई प्रेरणा स्वरूप देखाउने एउटा माध्यम हो। देश विकासको सुरुवात स्थानीय तहबाटै नै हुने हुँदा हामीले कुनै पनि कसुर बाँकी नराखी आफ्नो स्थानीय स्तरमा रहेका हरेक विषयहरूमा आवाज उठाउँदै आएका छौँ। हाम्रो सानो प्रयासले समाजमा सकारात्मक प्रभाव छाओस् भन्ने हामी चाहन्छौँ। वर्षौंसम्म हुन नसकेका काम तुरन्त होस्, हजारौं दिनसम्म पनि ती कामहरू बन्न नसकिरहेका हुन सक्छन्। कैयौँ वर्षदेखि नभइरहेका कामहरूलाई हामीले गराउने र एउटा माध्यम सुरुवात पनि गरेका छौँ। जहाँ काम भएका छैनन् त्यहाँ सुरुवात होस्, अनियमितता बन्द होस्, गलत काम गर्नेहरूको पहिचान होस् र समाजबाट अलग किसिमले हेरियोस्, भ्रष्टाचार रोकियोस्, गलत कामहरूको जुन माध्यम बनिरहेको छ ती सबै कुराहरू निराकरण हुन् पनि र कोही पनि समाजको सभ्यतालाई गुमाउने प्रयास गरिरहेको छ भने तिनीहरूको पहिचान गरी हामी यी र यस्तै विषयमा जटिल बनै र कार्यक्रम पर्दाफास देखाइरहेका छौँ। गत वर्ष हामीले कार्यक्रम पर्दाफासको सुरुवात गर्यौँ र यो वर्ष थप उचाइमा पुर्याउने प्रयास गरिरहेका छौँ। सिङ्गो देशको सुरुवात, परिवर्तनको सुरुवात स्थानीय निकाय हो। स्थानीय तहमा भएको र हामी मोफसलबाट नै हामीले निरन्तरता दिनुपर्छ भनेर हामी खबरदारी गरिरहेका छौँ। सोही अनुसार हामीले पत्रकारिता जगतमा एउटा फरक अभ्यास गर्ने जमर्को पनि गरेका छौँ। स्थानीय स्तरमा लुकेका आवाजविहीनहरूको आवाज बन्ने प्रयास कार्यक्रम पर्दाफासमा गरेका छौँ। तर कतिपय ठाउँहरूमा कतिपय धेरै कुराहरू हामीले गर्न बाँकी नै छ। कति सफल बने, कति सफल बन्न बाँकी नै छन् हाम्रा कार्यक्रमहरूबाट प्रसारण भइसके पछाडि। हामी न कसैसँग झुक्यौँ न पत्रकारितालाई झुक्न दियौँ। हाम्रो मिसन हामी निरन्तर लागि पर्नेछौँ र हाम्रो मिसनमा हामी सफल बनेर छोड्नको लागि जहिले पनि खटिरहनेछौँ र परि पनि रहेका छौँ। हाम्रो मिसनमा समाज सुधार नआए, समाजमा सुधार नआएसम्म लागि पर्ने हो। त्यसैले स्याङ्जा, पर्वत, पाल्पा लगायतका विभिन्न क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा, यो क्षेत्रका विभिन्न कुना काप्चाहरूमा हामी पुगेर कार्यक्रम निर्माण गरिरहेका छौँ। कतिपय ठाउँमा हाम्रा कार्यक्रमहरू रोक्न नखोजेका पनि होइनन्, तर हामी कार्यक्रम रोक्न दिएनौँ। नयाँपन र नयाँ फरक अनुभूतिलाई हामीले अँगाल्यौँ र सधैँ हामीले पछ्याइरहौँ। चुनौतीसँग लड्न सिक्यौँ, ढल्यौँ होला, तर उठेर हिँड्न सिकौँ। जिन्दगीमा न रोकिनेछौँ न रोक्न दिनेछौँ। त्यसैले हामी समाज परिवर्तनको लागि निरन्तर लागि परिरहेका छौँ र लागि परिरहनेछौँ। आवाजविहीनहरूको आवाज बन्नेछौँ भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
अन्धकारलाई श्राप्नुभन्दा सानै भए पनि बत्ती बाला।
पुनः स्वागत छ कार्यक्रम पर्दाफासको 29औं अङ्कमा। आदरणीय दर्शक महानुभावहरू, नयाँ वर्ष सँगसँगै आज कार्यक्रम पर्दाफासको यो पहिलो अङ्क र कार्यक्रम पर्दाफासको पूर्ण भाग 29औं अङ्कमा पुगेको छ। हामी 29औं भागसम्म आउँदा धेरै आरोह अवरोहहरूलाई पार गरिरहेका छौँ। नयाँ वर्ष सम्भवतः सबैको सुखद रह्यो र खुसी रह्यो र आगामी दिनहरू खुसी र सुखी रहुन्, हामी फेरि पनि शुभकामना दिन चाहन्छौँ। हामीले कार्यक्रम पर्दाफासमा जनआवाजहरूलाई बढी समेट्ने गरेका छौँ, जनसरकारसँग सम्बन्धित कुराहरूलाई पनि समेटिरहेका छौँ। कार्यक्रम पर्दाफास तपाईँहरूको गाउँठाउँमा कस्तो लागिरहेको छ? हामी विशेष तरिकाबाट विशेष कार्यक्रमहरूलाई ल्याउने प्रयासमा छौँ। त्यसकारण जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरूका बीचमा कुनै समस्याहरू छन्, वर्षौँदेखि हुन नसकेका कामहरू छन्, सरकारी कर्मचारीहरू समयमा उपस्थित भइरहेका छैनन्, स्थानीय तहहरू आइसके पछाडि सिंहदरबार गाउँ गाउँमा आयो भन्छन्, तर सिंह मात्र आयो या सिंहदरबार पनि सँगै आयो, कामहरू के भइरहेका छन्? वर्षौँदेखि बाटा मात्रै खनिएका छन् कि अन्य जनताका प्रत्यक्ष सरकार राख्ने कामहरू पनि भइरहेका छन्? यदि त्यस्ता छन् अथवा भइरहेका छैनन् भने, कुनै गुनासो छ, प्रतिक्रिया छ भने हामी ती समस्याको समाधान गर्न सम्बन्धित निकायलाई झकझकाउनेछौँ र पुनः प्रयास पनि गर्नेछौँ। त्यसको लागि तपाईँहरूले हामीलाई टेलिफोन अवधिभर, कार्यक्रम अवधिभर लाइभ 063 440 069मा फोन गरेर पनि जानकारी गराउन सक्नुहुनेछ। म फेरि भन्न चाहन्छु, 063 440 069मा फोन गरेर तपाईँहरूले हामीलाई कार्यक्रम अवधिभर लाइभमा पनि आफ्नो प्रत्यक्ष कुराकानी राख्न सक्नुहुन्छ, आफ्ना गुनासा, जिज्ञासा र प्रतिक्रिया राख्न सक्नुहुनेछ भन्दै फेरि अर्को हाम्रो कार्यक्रम सकिसके पछाडि कार्यक्रम स्टुडियो पछाडि लाइभ पछाडि पनि तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामीलाई युट्युब र ट्विटरमा अनि फेसबुकमा पनि तपाईँहरूले फलोअप गरेर म्यासेन्जरमा पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। 063 440 069 अहिलेको लागि भने तपाईँहरूको लागि यो बाटो खुल्ला भएको छ, कुनै जिज्ञासा र प्रतिक्रियाहरू छ भने भन्दै आजको लागि कार्यक्रम पर्दाफासको विषयवस्तुतर्फ लाग्न चाहन्छु। कार्यक्रम 29 पर्दाफासको 29औं भागसम्म आइपुग्दा हामीले धेरै कार्यक्रमहरू बजाइसकेका छौँ, धेरै रिपोर्टहरू बजाइरहेका छौँ, तर हामीले फलोअपका रिपोर्टहरूलाई पनि निरन्तरता दिइरहेका छौँ। जबसम्म समस्याको समाधान हुँदैन तबसम्म हामीले ती कार्यक्रमहरूलाई, ती रिपोर्टहरूलाई बारम्बार देखाइरहनेछौँ र सम्बन्धित निकायलाई झकझकाइरहनेछौँ। आज पनि हामी यस्तै विषयमा कुराकानी गर्दैछौँ। हामीले कार्यक्रम पर्दाफासको 8औं अङ्कमा एसियाकै सबैभन्दा ठुलो धार्मिक स्थल रहेको सेतेबेडीमा रहेको जुन शिला शालिग्रामको अस्तित्व गुम्दै गएको विषयमा देखाएका थियौँ। जति बेला हामी त्यहाँ पुग्दाका जुन शिलालाई परिक्रमा गर्ने परिक्रमा स्थल विगत 4 वर्ष पहिला भत्काएको थियो बाढीले र त्यो बन्न सकेको थिएन। तर हामी 8औं अङ्क पछाडि 29औं अङ्कसम्म त्यहाँ पुग्दा पनि त्यो बन्न सकेन। हामीले सोही अवधिमा कार्यक्रम लाइभमा हामीले गल्याङ नगरपालिकाका मेयर भूपराज अधिकारी र पर्वत बिहादी गाउँपालिकाका अध्यक्ष कमल प्रसाद भूषाललाई पनि लाइभमा ल्याएका थियौँ। त्यति मात्र होइन, हामीले पर्यटन तथा वातावरण मन्त्री प्रदेश नम्बर 4 का विकास लम्साललाई पनि त्यस विषयमा जानकारी गराएका थियौँ। उहाँहरू सबैजनाले वैशाखभित्रमै त्यो बन्ने र त्यहाँ जाने जति पनि धार्मिक पर्यटकहरू छन्, अन्य पर्यटकहरू हुन सक्छन्, त्यो क्षेत्रमा जाने जो कोहीले पनि वैशाखमा त्यो परिक्रमा स्थल निर्माण नभएको कारण शिलालाई परिक्रमा गर्न वञ्चित हुन नपर्ने आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर आजसम्म पनि त्यो बन्न सकेको छैन। आज त्यस विषयमा पनि हामीले खास रिपोर्ट बजाउनेछौँ। त्यसै गरी हामीले भर्खरै मात्र एउटा विशेष रिपोर्ट तयार पारेका छौँ, जुन यो नगरपालिका अथवा पालिका स्तरीय स्थानीय तहमै पहिलोपटक भएको कारणले हामीले यो रिपोर्ट तयार पारेका छौँ र जुन एकदमै राम्रो काम छ। हामीले कार्यक्रम पर्दाफासमा नराम्रा काम इस्युहरूलाई मात्र नभएर जसले राम्रो गरिरहेको छ, उदाहरणीय काम गरिरहेको छ, त्यसलाई पनि देखाउने प्रयास गरिरहेका छौँ। वालिङ नगरपालिकालाई क्यासलेस गराउनको लागि वालिङ नगरपालिकाले नेपाल क्लियरिङ हाउससँग सम्झौता गरेको छ, जसको कार्यान्वयनसँगै यहाँ जति पनि नगरपालिकाभित्र हुने रकम भुक्तानीहरूका कुराहरू छन्, बिल लगायतका कुराहरू छन्, त्यो एक ब्याङ्कबाट अर्को ब्याङ्कमा मोबाइलबाट नै ट्रान्सफर गर्न मिल्ने एउटा सिस्टम ल्याएको छ। त्यस विषयमा पनि आज एउटा खास रिपोर्ट देखाउनेछौँ। त्यसै गरी नयाँ वर्षको सुरुवातसँगै नेपालभर बाढी र वर्षाहरूको जुन एउटा पर्यो, त्यसले गर्दा धेरैजनाको क्षति पनि पुर्याएको छ। पर्वतको बेहादी गाउँपालिकामा पनि झन्डै 5 लाख बराबरको तरकारी खेतीहरू नष्ट गरेको छ। बेमौसमी वर्षाका कारण त्यो जुन नष्ट भएको छ त्यस विषयमा पनि हामी देखाउनेछौँ। त्यसै गरी नेपाल सरकारले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाल सरकार अन्तर्गतको जुन साउन 1 गते गत वर्षको श्रावण 1 गतेदेखि लागू हुने गरी मजदुरको न्यूनतम तलब तोकेको थियो, जहाँ पारिश्रमिक थियो 13,450 पारिश्रमिक पाउनुपर्ने, हरेक क्षेत्रका मजदुरहरूले पाउनुपर्ने भनेर तोकेको थियो। तर त्यो भने नपाई जुन नभएको अथवा तलबहरू नखाएका मजदुरहरू भेटिएका छन्। अझ अथवा कहाँनिर भने नेपाल सरकारकै स्वामित्वमा रहेको देशकै सबैभन्दा ठुलो हाइड्रो पावर कालीगण्डकी ए जलविद्युत केन्द्रमा काम गर्ने कर्मचारीहरूले अहिलेसम्म पनि 37 जना कर्मचारीमध्ये 12 जना बाहेक अरू कसैले पनि 13,450 स्यालेरी खाएका छैनन्, न्यूनतम तलब पाएका छैनन्। आज पनि यस विषयमा खास रिपोर्ट बजाउनेछौँ। त्यसै गरी पाल्पाको कालीगण्डकी जुन पाल्पाको रामपुरमा रहेको कालिका प्रावि थियो त्यसको फलोअपको रिपोर्ट छ हामीसँग। माझी गाउँको रिपोर्ट अहिलेसम्म पनि बत्ती बोल्न सकेको छैन। स्याङ्जाकै जुन गल्याङ नगरपालिकाकै सबैभन्दा ठुलो बहुमुखी क्याम्पसमा पानीको समस्या थियो, त्यो समाधान भइसकेको छ। विभिन्न फलोअपका रिपोर्टहरू छन्। त्यसै गरी पर्वतको बिहादी गाउँपालिका र स्याङ्जाको गल्याङ नगरपालिका जोड्ने सेतीबेडीमा रहेको जुन मोटरवे पुल छ त्यो पुल बन्ने क्रममा थियो। पुल बन्ने क्रममा अथवा त्यो पुलमा बिचमा पानी रोकिएको कारण अथवा त्यो बस्तीलाई नै खतरा हुने कारण थियो, त्यो बगाएको भन्ने एउटा रिपोर्ट छ। हामीले समय रहेसम्म त्यसलाई पनि देखाउनेछौँ भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासको पहिलो भागको रिपोर्टतर्फ जान चाहन्छु। मैले बारम्बार भनिरहेको छु, कार्यक्रम पर्दाफासको 8औं अङ्कमा हामीले एसियाकै सबैभन्दा ठुलो धार्मिक स्थल शिला शालिग्रामको रिपोर्ट बजाएका थियौँ। त्यो सँगसँगै हामीले विभिन्न व्यक्तिहरूसँग लाइभमा कुरा पनि गरेका थियौँ। आजको लागि भने यो रिपोर्ट हेरौँ र फेरि पनि किन बन्न सकेन आजसम्म पनि भन्ने विषयमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट।
हामीले कार्यक्रम पर्दाफासको अङ्क 8 एसियाकै सबैभन्दा ठुलो धार्मिक स्थलमा रहेको पर्यटकीय क्षेत्र शिला शालिग्रामको अस्तित्व सङ्कटमा पर्दै गएको छ भनेर देखाएका थियौँ। शिला परिक्रमा गर्न निर्माण गरिएको परिक्रमा स्थल बाढीले बगाएपछि शिलाको अस्तित्व नै सङ्कटमा परेको छ। सोही कार्यक्रममा हामीले बिहादी गाउँपालिका पर्वतका अध्यक्ष कमल प्रसाद भूषाल र गल्याङ नगरपालिकाका मेयर भूपराज अधिकारीलाई लाइभमा ल्याएर शिलाको परिक्रमा गर्ने परिक्रमा स्थल कहिलेसम्म मर्मत हुन्छ भनेर सोधेका थियौँ। उनीहरूले वैशाखसम्म यो काम सम्पन्न हुने बताएका थिए, तर वैशाख संक्रान्तिमा हाम्रो टिम त्यहाँ पुग्दा पनि अवस्था उस्तै थियो। स्याङ्जा पर्वत र गुल्मीको सङ्गम स्थान सेतीबेडीमा रहेको शिला शालिग्राम एसियाकै ठुलो धार्मिक स्थल हो। यही शिलालाई परिक्रमा गर्न बनाइएको परिक्रमा स्थल 4 वर्ष पहिले कालीगण्डकी नदीमा आएको बाढीले बगाएको थियो। तर 4 वर्ष पुग्दा पनि यसको मर्मत हुन नसक्दा यहाँ आउने पर्यटकले शिलाको परिक्रमा गर्न पाउँदैनन्। अहिले शिलालाई परिक्रमा गरेर पूजा गर्ने धार्मिक पर्यटकहरू परिक्रमा स्थल मर्मत नहुँदा शिलालाई परिक्रमा गरेर पूजा गर्न नपाएकोमा दुःख व्यक्त गर्दछन्।
यही शिलालाई पूजा गर्ने विशेष दिनको लागि यहाँ उपस्थित भइसकेका छौँ, तर पनि शिलालाई परिक्रमा गर्न नपाउँदा अत्याधिक दुखी छौँ।
म अहिलेसित तेस्रोचोटि आएँ। पहिलोचोटि आउँदा यो शिला परिक्रमा गर्न पाएको थिएँ। यो दोस्रोचोटि फेरि म माघमा आएँ र अहिले आउँदा यस्तो स्थिति देख्दाखेरि अलिकति दुखित लागेको छ।
अहिले हामी घुम्न पाउँदा असाध्यै हामीलाई पिर परिराखेको छ, हामीलाई खिन्नता भइराखेको छ, शालिग्रामलाई परिक्रमा गर्न पाइएन भन्ने।
भगवान विष्णुको अवतारका रूपमा लिइने शिला परिक्रमा गरेर मनोकामना पूरा हुने विश्वास छ। त्यही विश्वासमा यहाँ वैशाख संक्रान्ति, एकादशी, माघे संक्रान्ति लगायत विभिन्न समयमा धार्मिक मेला लाग्ने गर्दछ। मेला बाहेक अन्य समयमा पनि कालीगण्डकीमा राफ्टिङ, बोटिङ गर्ने हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू र विवाह तथा व्रतबन्ध गर्नेहरूको यहाँ भिड लाग्ने गर्दछ। शिलाको दर्शनसँगै कालीगण्डकीमा जलयात्राको मनोरञ्जन लिन पाइने हुँदा यहाँ बाह्य पर्यटक पनि बढी आउने गर्दछन्। 2075 सालमा मात्रै करिब 2 लाखभन्दा धेरै पर्यटकहरू यो ठाउँमा पूजा गर्न र घुम्न आए।
विभिन्न समयमा चाहिँ गरेर हाम्रो करिब करिब 2 लाख ओभर यहाँ पर्यटकहरू चाहिँ भित्रिने गरेको चाहिँ छ। तर त्यो अझ कमी हो। हामीले अझ प्रचार प्रसार र चाहिँ यहाँ व्यवस्थित गर्न सकियो भने पर्यटक राम्रो आउने सम्भावनाहरू चाहिँ छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन प्रवर्धन र विकासका लागि घोषणा गरेको 101वटा पर्यटकीय क्षेत्रमा शिला शालिग्राम पनि पर्दछ। तर मन्त्रालयले घोषणा गरे तापनि कुनै निकायले शिलालाई संरक्षण गर्न भने सकेको छैन।
वार्षिक लाखौं पर्यटक आउने यो ठाउँमा पर्यटकको आगमनलाई निरन्तरता दिन चाहने हो भने शिला शालिग्रामको संरक्षण गर्नु आवश्यक छ।
दर्शक महानुभावहरू, भगवान विष्णुको अवतारको रूपमा लिइने शिला परिक्रमा गरे मनोकामना पूरा हुने विश्वास छ। त्यही विश्वासमा विभिन्न समयमा त्यहाँ मेला लाग्ने गर्दछ। मेला लाग्न धार्मिक विश्वास भएका धेरै पनि धेरै धार्मिक पर्यटकहरू अथवा भक्तजनहरू त्यहाँ पुग्दा त्यो शिलालाई परिक्रमा गर्न पाउँदैनन्। परिक्रमा गर्न नपाइसके पछाडि, धेरैको गुनासो आइसके पछाडि हामीले फेरि यो रिपोर्ट बजाउन बाध्य भयो। हामीलाई विभिन्न व्यक्तिहरूले हामी यो समयमा बनाउने भन्ने कुरा पनि गर्नुभएको थियो। हामीले ती कुराहरूलाई पनि हामी बारम्बार भनिरहेका छौँ, तर त्यो बन्न सकेको भने देखिएन। हामीले पर्दाफासको 8औं भागमा बजाएका थियौँ, हामी अहिले 29औं भागमा छौँ। करिब 2-3 महिनाको अवधिमा पनि त्यो बन्न सकेन भने कहिले बन्ला, के छ, किन रोकियो र कारण के हो, यसै विषयमा कुराकानी गर्नुको लागि अहिले हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ पर्वतको बिहादी गाउँपालिकाका अध्यक्ष कमल प्रसाद भूषाल। कमलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कमलजी, हामीले कार्यक्रम पर्दाफासको 8औं भागमा यहाँलाई जोडेका थियौँ। शिला शालिग्राम जट अस्तित्व गुम्दैछ, परिक्रमा गर्ने स्थल बनेको छैन, कहिले बन्ला भनेको तपाईँहरूले जुन वैशाखसम्म बन्छ भन्नुभएको थियो, तर वैशाखसम्म त बनेन नि सर।
हजुर, अब यो मैले आफै पनि भनेको त्यो कुरा,
हजुर
त्यो त्यहाँको त्यो शिलाको अवस्था कसरी संरक्षण गर्न सकिन्छ भनेर म गाउँपालिकाको तर्फबाट के गर्न सकिएला भनेर हाम्रो इन्जिनियर, गाउँपालिकाको इन्जिनियरलाई लिएर गएँ।
हजुर
लिएर गएर हेर्दाखेरि त्यो जुन बाउन्ड्री गेमिङ गरेको छ नि, त्यो नदीले बाढीले कटान गरिसकेपछि त्यो सम्बन्ध विच्छेद भएको त्यसलाई एउटा पुल बनाएर, फलामको पुल बनाएर अनि त्यसको वारिपारि गर्न मिल्ने, घुम्न मिल्ने गराउनु पऱ्यो भन्ने इन्जिनियरलाई हेरिसकेपछि हुन त हुन्छ यहाँ फलामका पिल्लरहरू तेर्स्याएर त्यसमा पुल बनाउन सकिन्छ, तर दुईजनाभन्दा बढी जाने आउने जाने गराउन मिल्दैन, दुईजनालाई मात्रै मिल्छ, पालै पालो गर्नुपर्छ भन्ने कुरा भयो।
हजुर हजुर सर। हजुर हजुर
अनि दुईजना मात्रै पालै पालो गर्ने बनाउँदाखेरि अब माघे सङ्क्रान्ति, वैशाखी सङ्क्रान्ति, ठुले एकादशी, ती महत्त्वपूर्ण मेलाहरूमा त्यहाँ हजारौँ मान्छेहरूको उपस्थिति हुने, तीर्थयात्रीहरूको, धार्मिक भक्तजनहरूको अब उपस्थिति हुने, त्यहाँ अब शिला परिक्रमा गर्न पाइन्छ अरे भनेपछि अलि भिड बढी हुने, अनि त्यो पुलमा चाप बढी हुने र घचाघच हुँदाखेरि मान्छे झन् खसेर नदीमा परेर झन् दुर्घटना हुन्छ कि, झन् राम्रो गर्न खोज्दा अनर्थ हुन्छ कि, यो काम नगरौँ भन्ने भयो।
हजुर हजुर।
प्राविधिक सल्लाह अनुसार त्यो भयो।
अब के गर्ने त सर?
अब यो नेपाल सरकार पर्यटन मन्त्रालय पर्यटन बोर्डबाट यो अहिलेको 100 धार्मिक गन्तव्यमध्ये सयदिनी शिला शालिग्राम पनि 100 मध्येमा परेको छ।
हजुर
अब त्यसबाट 50 लाख रुपियाँ विनियोजन भएको छ, त पैसा गाउँपालिकामा आइसक्नु पर्ने हो, आजसम्म आएको छैन।
हजुर।
अब त म त्यसको खोजी गर्दैछु, कता गयो, के भयो, किन ढिलो भयो भनेर। त्यो पैसा आइसकेपछि त्यसलाई डिपिआर गर्ने, त्यहाँ अब के के गराउन मिल्छ, के गर्न सकिन्छ, एउटा विस्तृत डिपिआर गरेर अनि त्यसरी काम गर्न पर्यो भन्नेतिर म त्यो सोचिरहेको छु। अब त्यो पैसा आयो भने त्यसलाई त्यसरी लाने हो, पैसा आएन भने पनि म प्रदेश मन्त्रीसँग अनि सङ्घीय मन्त्रीसँग म कुरा पनि गरेको छु। त्यहाँ एउटा विशेष किसिमको प्राविधिक पठाएर त्यसलाई विस्तृत किसिमबाट डिपिआर गरेर त्यो धार्मिक पर्यटकीय स्थल त्यसलाई विशेष किसिमबाट बनाउनु पर्छ। यो हाम्रो पर्वत गुल्मी समितिको मात्रै पहिचान नभएर सिङ्गो नेपालको र सिङ्गो नेपालको एउटा राष्ट्रिय पहिचान हो, गौरव हो, यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा गरिराखेका छौँ। त्यो हामी कल्याण नगरपालिकाको मेयरसँग पनि कुराकानी भएको छ।
त्यसो भए पैसा आउने बित्तिकै काम सुरु हुन्छ भन्न खोज्नु भयो तपाईँ?
हजुर,
पैसा आउने बित्तिकै काम सुरु हुन्छ भन्न खोज्नु भयो तपाईँ?
होइन, पैसा आयो भने पैसा आउने बित्तिकै हामी त्यहाँ प्राविधिक लिएर आएर के काम सुरुमा के काम गर्दाखेरि त्यहाँ राम्रो हुन्छ, कसरी सुरु गर्न सकिन्छ भन्ने कुराको एउटा सम्भाव्यता अध्ययन गरेर अनि हामी गर्न सकिने काम सुरु गरिहाल्छौँ।
हजुर। यो आर्थिक वर्षमा त काम सम्पन्न हुँदैन होला, अर्को आर्थिक वर्षसम्म सकिएला सर?
होइन, यो पर्यटन बोर्डबाट पैसा विनियोजन के अरे यो निर्णय भइसकेपछि आजसम्म पैसा आउनु ढिलो गर्न हुँदैन थियो, तर ढिलो भयो, के कारणले ढिलो भयो होइन।
हजुर
अब जे होस् ढिलै भए पनि कतिखेर आउँछ म त्यसको खोजी गर्छु। आइसकेपछि अब जति काम गर्न सकिन्छ, यदि पैसा फ्रिज नहुने, फिर्ता नहुने त्यस्तो अवस्था भने हामी धारले एउटा लामो अध्ययनपछि नै त्यहाँ काम सुरु गर्छौँ।
हजुर।
अनि फ्रिजै हुने अवस्था भयो भने त्यो जतिसम्म गर्न सकिन्छ त्यति भए पनि गरिहाल्ने, अब फ्रिज हुने हुन्छ, गर्न सकेको गर्ने भन्ने किसिमबाट म सोचिराखेको छु। अब त्यता मेरो ध्यान त्यता गइराखेको छ, त्यता खोजी गर्छु, त्यो गर्ने हो।
जे होस् काम छिटो बनोस् सर, पैसा फ्रिज हुनुभन्दा काम छिटो बनोस्, हामी यही कामना गर्छौँ।
होइन, सकेसम्म सकेसम्म आएको पैसा फेरि नगर्नको लागि हामी खट्छौँ।
जबसम्म काम जबसम्म काम सम्पन्न हुँदैन तबसम्म हामीले फलोअप गरिरहनेछौँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, ठिक छ, यसरी चासो लिइरहनु भएको छ, पटक पटक मलाई घचघच्याइरहनु भएको छ। यो वालिङ टेलिभिजनलाई र यो वालिङ टेलिभिजनको सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् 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 सर, हस्।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बिहादी गाउँपालिकाका अध्यक्ष कमल प्रसाद भूषाल। हामीसँग शिला सेतीबेडीको जुन जीर्ण बनेको अवस्थाको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। धेरै कुराहरू छन्, धेरै सम्भवका जुन सम्भावनाका कुराहरू छन् त्यो पुरा नहुन पनि सक्छन्, प्राविधिक कारणले गर्दाखेरि समय लाग्न पनि सक्छ, तर त्यसलाई निरन्तरताको लागि कतिको चासो छ भन्ने विषयमा पनि ध्यान दिनु जरुरत छ। हामीले यसै विषयलाई पनि जोडिरहेका छौँ, त्यसकारण पनि हामी झकझकाइरहेको छौँ र झकझकाइरहने गर्दछौँ। हामीले यिनै विषयहरूलाई जोडिरहेका छौँ। हामीले जुन कार्यक्रमहरूलाई हामीले बजाइरहेका छौँ, जसरी तपाईँहरूलाई देखाइरहेका छौँ, यिनै विषयहरूसँग कुराकानी गरिरहेका छौँ। हामीले स्थानीय तहमा भएका हरेक कुराहरूलाई जोड्न खोजिरहेका छौँ, जहाँ स्थानीय तहमा हुन नसकेका ससाना कुराहरू मैले अगाडि पनि जोडिसकेको थिएँ कि भूमिकाको विषयमा म जोडिसकेको थिएँ कि जहाँ स्थानीय देश विकासको सुरुवात स्थानीय तहबाटै हुन्छ। जबसम्म स्थानीय तह, स्थानीय निकायमा हामीले कार्यक्रमलाई जुन तीव्रता दिन सक्दैनौँ, विकासलाई तीव्रता दिन सक्दैनौँ, सिङ्गो देश परिवर्तन हुँदैन। देश परिवर्तनको सुरुवात हामीबाटै गर्नुपर्छ र यही ठाउँबाट गर्नुपर्छ भनेर हामीले मोफसलबाट नयाँ आयाम सुरुवात गरेका हौँ। नयाँ आयाम सँगसँगै मोफसलमा झकझकाउने काम पनि गरिरहेका छौँ। कतिपयलाई यो कुराहरू ठिक लाग्न सक्छन्, कतिपयलाई यो कुराहरू ठिक नलाग्न पनि सक्छन्, तर हाम्रो काम निरन्तर रहनेछ। जहाँ जनसरकारको विषय छ, जहाँ सार्वजनिक कुराहरू छन्, जनहितका कुराहरू छन्, लगायतका विषयहरू छन्, जहाँ समस्या छ, जहाँ समाधान हुन सकेको छैन वर्षौँदेखि, हामी यी विषयहरूलाई फोकस गरिरहनेछौँ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। त्योभन्दा पहिला 063 440 069 तपाईँहरूको लागि खुल्ला छ। जति बेला पनि तपाईँहरूले फोन गरेर आफ्ना समस्या, गुनासा, प्रतिक्रिया, जिज्ञासा जे छ ती राख्न सक्नुहुनेछ। हामीले सम्भवतः ती समस्याका समाधानहरू जसरी हुन्छ, समस्याका समाधानहरू जसरी हुन्छ पुरा गर्ने प्रयास गरिरहेका छौँ र सम्बन्धित निकायलाई झकझकाउने काम पनि गरिरहेका छौँ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। हामीले कार्यक्रममा इस्यु मात्र नउठाएर, जहाँ व्यथिति विसङ्गति मात्र नउठाएर भइरहेका समाजमा भइरहेका राम्रा कामहरूलाई पनि उठाइरहेका छौँ। राम्रा कामहरूमध्ये हामीले धेरै पटक देखाइरहेका छौँ, धेरै उदाहरणीय कामहरू गरेका व्यक्तिहरूको विषयमा अथवा धेरै कुराहरूलाई देखाइरहेका छौँ। त्यस्तै वालिङ नगरपालिकाले पनि आज मात्रै एउटा राम्रो निर्णय, एउटा राम्रो सम्झौता गरेको छ, त्यो जुन स्थानीय तहको लागि अथवा भनौँ स्थानीय तहमै पहिलो पटक भएको कारण हामी देखाउँदैछौँ। स्याङ्जाको वालिङ नगरपालिका र नेपाल क्लियरिङ हाउसबीच अन्तर्बैङ्क विद्युतीय भुक्तानी प्रणाली सेवा सम्बन्धी सम्झौता भएको छ। सम्झौतामा जहाँ सम्झौता भएको छ, सेवाग्राहीले रकम स्थानान्तरण, बिल भुक्तानी, सामाजिक सुरक्षा भत्ता, तलब भुक्तानी लगायतका सेवाहरू त्यसमार्फत नै बिना चेक, बिना क्यास जुन जुन सेवा प्रयोग गरे मार्फत प्रयोग गर्न सक्छन् र त्यही सम्झौता अनुसार उनीहरूले काम मोबाइल एप्सबाट नै काम गर्न सक्छन्। जुन सब सेवा सुविधा नगरपालिकाबाट हुनेछ, जुन एप्स उपलब्ध हुनेछ, त्यही एप्स उपलब्ध मध्येबाट नेपाल क्लियरिङ हाउस बिचले जुन सेवा प्रदान गर्नेछ त्यसबाट नगरपालिकाभित्र रहेका जति पनि नगरवासीहरू छन् उहाँहरूलाई दिने पैसा होस् या उहाँहरूले पे गर्नुपर्ने नगरलाई दिने पैसा होस्, नगरबाट पाउनुपर्ने रकम जति पनि रकमहरू छन् त्यो बिना क्यास, बिना चेक, ब्याङ्क टु ब्याङ्क जुन ट्रान्सफर हुने सिस्टम जुन सुरुवात गरेको छ आजै मार्फत। अहिलेको लागि भने यो रिपोर्ट हेरौँ र के रहेछ जानकारी।
स्याङ्जाको वालिङ नगरपालिका र नेपाल क्लियरिङ हाउसबीच अन्तर्बैङ्क विद्युतीय भुक्तानी प्रणाली सेवा सम्बन्धी सम्झौता भएको छ। सम्झौतामा क्लियरिङ हाउसका प्रमुख कार्यकारी अधिकृत निलेशमान सिंह प्रधान र वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँडले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार नेपाल क्लियरिङ हाउसले वालिङ नगरपालिकालाई अन्तर्बैङ्क विद्युतीय भुक्तानी सेवा सञ्चालन प्रणाली उपलब्ध गराउनेछ। यसबाट सेवाग्राहीको रकम स्थानान्तरण, बिल भुक्तानी, सामाजिक सुरक्षा भत्ता, तलब भुक्तानी लगायतको सेवा सञ्चालनमा सहयोग पुग्ने विश्वास गरिएको छ। वालिङ नगरपालिकाले नगरलाई क्यासलेस गराउन नेपाल क्लियरिङ हाउससँग सम्झौता गरेको वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनुभयो।
मा हामी जब यो हाम्रा जति पनि पब्लिक डेलिभरी सर्भिसहरू छ त्यसलाई हामीले अनलाइन सिस्टमबाट जाने क्रममा सबैभन्दा पहिलो शर्त भनेको भुक्तानी चाहिँ यो क्यासलेस सिस्टमबाट जाने हो र यसको लागि हामीलाई भुक्तानीको गेटवेहरू आवश्यक पर्छ र त्यो जुन पेमेन्ट गेटवे जुन छ त्यो त्यसमा सबैभन्दा राम्रो र अहिलेसम्म एउटा अथोराइज र यो चाहिँ हाम्रो खास गरेर लिमिटेड कम्पनी र नेपाल राष्ट्र ब्याङ्कको धारणा अनुसार जुन अगाडि बढेको छ त्यसमा यो नेपाल क्लियरिङ हाउस यो नै सबैभन्दा राम्रो विकल्प हो र यो सबैभन्दा राम्रो यो चाहिँ नेपालकै उत्कृष्ट एउटा क्लियरिङ हाउस हो। त्यस हुनाले हामीले सबैभन्दा पहिला हामी अरूसँग पनि सम्झौता गर्छौँ, तर पहिलो चाहिँ हामी नेपाल क्लियरिङ हाउससँग नै सम्झौता गर्ने भनेर हामी अगाडि बढ्यौँ र त्यसको लागि नेपाल क्लियरिङ हाउसको बोर्ड र हाम्रो जुन सिइओ र सम्बन्धित जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यसलाई हामीले अब खास गरेर यो एउटा नयाँ सिस्टम हो, संसारमा यो पुरानो भइसक्यो तर नेपालको लागि चाहिँ यो टेक्नोलोजी नयाँ हो र यो चाहिँ खास गरेर क्यासलेस सिस्टमको डेभलप हो र त्यसको सुरुवात हो। र हामी नगरपालिकाका सम्पूर्ण सर्भिसहरू हामीले पेपरलेस र क्यासलेस त्यो अवस्थामा पुगिसकेपछि हामीले वालिङ नगरपालिकाका जति पनि व्यापारिक संस्थाहरू छन् तिनीहरूमा पनि हामी चाहिँ यसलाई अब फेरि चेन्ज गरेर अहिलेको जुन बही खाता, क्यास, पैसा गन्ने जुन सिस्टम छ त्यसलाई हटाएर हामीले मार्केटमा पनि दोस्रो चरणमा चाहिँ यसलाई हामीले सफल गरिसकेपछि दोस्रो चरणमा बजारमा पनि हामी क्यासलेसमा जान्छौँ र भुक्तानी प्रक्रियामा जुन क्यासलेस सिस्टम छ त्यो आधुनिक हो र त्यसबाट सम्पूर्ण मान्छेहरूको आय स्रोतदेखि लिएर मान्छे सुरक्षित पनि हुन्छ र सम्पूर्ण कुराबाट सुरक्षित र आधुनिक जुन टेक्नोलोजी छ त्यसको प्रयोग हो। र वालिङमा हामीले यो क्लियरिङ हाउस जुन गेटवे हाम्रो वालिङ नगरपालिकामा अब भुक्तानी गर्नको लागि 4-5वटा गेटवे हुन्छन् र त्यसमध्येको सबैभन्दा राम्रो र ब्याङ्क टु ब्याङ्क अथवा ब्याङ्क टु चाहिँ नगरपालिका, हरेक ब्याङ्कदेखि नगरपालिका र नगरपालिकाबाट हरेक भुक्तानीहरू क्यासलेसबाट चाहिँ हामी चाहिँ गर्छौँ र त्यसको लागि यो सुरुवात चाहिँ आज हामीले सम्झौता गरेका छौँ।
यसको कार्यान्वयन चाहिँ कहिलेबाट?
यसको कार्यान्वयन चाहिँ हामी यो जुन सफ्टवेयर छ सफ्टवेयरलाई चाहिँ हामीले थोरै मोडिफाई भन्नाले कनेक्ट गर्छौँ र त्यसपछि अहिले हामी तपाईँलाई जानकारी गराऊँ, नेपालमा एउटा चाहिँ जुन डिजिटल सिग्नेचर भन्ने छ त्यो अथोरिटी छ, नेपाल सरकारको एउटा अङ्गको रूपमा छ र त्यसले स्वीकृति दिने हो र त्यसले स्वीकृति चाहिँ यो वर्ष 6वटा संस्थाहरूलाई दिन्छ। त्यसमध्ये नगरपालिकाहरूमध्ये हाम्रो वालिङ मात्रै हो र अरू 5वटा संस्थाहरू चाहिँ विभिन्न जस्तो वैदेशिक रोजगार प्रवर्धन केन्द्र भन्ने छ, अनि त्यस्तै गरेर हाम्रो यो विदेशबाट आउँदा इमिग्रेसन संस्थाहरू छ, त्यस्ता संस्थाहरूलाई चाहिँ डिजिटल सिग्नेचर दिँदैछ र हामीले त्यो क्रममा पनि हाम्रो नेपालमा अहिले कुनै पनि संस्थाले डिजिटल सिग्नेचर पाएको छैन र त्यो डिजिटल सिग्नेचर पाएको भोलिपल्ट या पर्सिपल्ट हामी प्रिपेयर गर्छौँ र यो कार्यक्रमलाई लन्च गर्छौँ, किनकि हामीसित सम्पूर्ण चाहिँ ऊहरू इन्स्टल भइसकेका छन्। जुन एप्लिकेसनहरू हो दुइटै वेब एप्लिकेसन र मोबाइल एप्लिकेसन अनलाइन सिस्टम चाहिँ इन्स्टल भइसक्यो, तर त्यसलाई हामीले डिजिटल सिग्नेचर नपाएको हुनाले अहिले वडा अध्यक्षज्यूहरूले हातले सिग्नेचर गर्नुपर्ने र त्यो डिजिटल सिग्नेचरको अथोरिटी हामीले पाइसकेपछि उहाँहरूले कोड नम्बरबाट उहाँहरूले चाहिँ सिग्नेचर गर्नुपर्ने होला। हामी त्यही डिजिटल सिग्नेचरको वेटिङमा छौँ र जुन दिन पाउँछौँ त्यसको केही दिनमै हामीले यो कार्यक्रम लन्च गर्छौँ।
नगरपालिकाको यो सेवा लागू भएर प्रभावकारी भएसँगै नगरभित्र अन्य क्षेत्रमा पनि यो सेवा विस्तार गर्ने नगर प्रमुख खाँडले जानकारी दिनुभयो। नेपाल सरकारले लागू गरिसकेको यो अन्तर्बैङ्क विद्युतीय भुक्तानी प्रणाली सम्झौता गर्ने स्थानीय तहमा वालिङ नगरपालिका पहिलो हो। यो सम्झौता लागू गरिसकेपछि वालिङ नगरपालिकाले यो प्रणाली मार्फत सेवाग्राहीलाई दिने रकम क्यास वा चेकको सट्टामा सिधै बैङ्क खातामा जम्मा गर्न सक्ने नेपाल क्लियरिङ हाउसका प्रमुख कार्यकारी अधिकृत निलेशमान सिंह प्रधानले जानकारी दिनुभयो।
आजको यो सम्झौताले चाहिँ जुन अब नेपाल क्लियरिङ हाउस लिमिटेडले योभन्दा अगाडि चाहिँ सेन्ट्रल गभर्मेन्टको जति पनि भुक्तानीहरू र राजस्व सङ्कलनसँग रिलेटेड जति पनि यो सूचना प्रविधिसँग रिलेटेड पूर्वाधारहरू चाहिँ इस्टाब्लिस गरेको थियो, प्रोसेसेसहरू सेट गरेको थियो, त्यसलाई चाहिँ हामीले लोकल गभर्मेन्टमा समेत त्यसलाई चाहिँ रिप्लिकेट गर्ने हिसाबबाट चाहिँ अगाडि लिएर जान खोजेको, जस अन्तर्गत चाहिँ नगरपालिका वालिङ नगरपालिकाले चाहिँ अब उपरान्त यो लाइभ भइसकेपछि, सञ्चालनमा आइसकेपछि चाहिँ जति पनि उहाँहरूले आफ्नो सेवाग्राहीलाई भुक्तानी दिने कामहरू हुनसक्छ, जसमध्येमा चाहिँ हाम्रो पार्टी पेमेन्ट भेन्डर अथवा चाहिँ हाम्रो वृद्ध भत्ता, तलब भत्ता लगायतका निवृत्ति भरणका भुक्तानीहरू छ। त्यो चाहिँ अब क्यास अथवा चाहिँ चेकको सट्टामा चाहिँ सिधै हितग्राहीको ब्याङ्कको खातामा नै जम्मा हुने गरिकन चाहिँ गर्न सकिने अवस्था रहन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो प्राइमेरी अब्जेक्टिभ फाइनेन्सियल ट्रान्सपेरेन्सीलाई चाहिँ यसले धेरै नै मद्दत गर्छ हाम्रो वालिङ नगरपालिकालाई। भने दोस्रोतर्फ चाहिँ जति पनि सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नगरपालिका स्थानीय निकायबाट चाहिँ सेवा लिए बापत तिर्ने जति पनि राजस्व अथवा शुल्कहरूको भुक्तानीहरू छ त्यो चाहिँ वार्डमा गएर फिजिकल क्यासको रूपमा चाहिँ तिर्नुको सट्टामा चाहिँ अनलाइनबाट नै, भनेको नगरपालिकाले प्रोभाइड गरेको अनलाइन वेबसाइट अथवा चाहिँ हाम्रो यो एपको मार्फतबाट सेवा लिनुहुन्छ र त्यसपछि भुक्तानी गर्ने बेलामा चाहिँ आफ्नो ब्याङ्क खाताबाट सिधै सरकारको यो राजस्वको खातामा चाहिँ जम्मा गर्ने व्यवस्था हुन जान्छ। भनेको संक्षिप्तमा भन्दाखेरि चाहिँ भुक्तानीसँग रिलेटेड जति पनि कामहरू छ नगरपालिकाले चाहिँ सहजै ढङ्गबाट ब्याङ्कको खाताबाट ब्याङ्कको खातामा नै पठाउने अथवा लिने कामलाई चाहिँ यसले निकै सहजता पुर्याउँछ।
सेवाग्राहीले नगरपालिकाबाट लिने जति पनि सेवा सुविधाहरू छन् तिनीहरूको राजस्व भुक्तानी यही प्रणाली मार्फत सिधै नगरपालिकाको खातामा जम्मा गर्न सक्नेछ।
दर्शक महानुभावहरू, वालिङ नगरपालिकालाई क्यासलेस गराउनको निम्ति जुन सम्झौता गरिएको छ यो सफलतापूर्वक अगाडि बढोस्, कार्यान्वयन होस् र जुन नगरवासीहरूलाई सेवा सुविधा दिनको लागि सरल सहज रूपमा अगाडि बढाउनको लागि यो सम्झौता गरिएको छ, यसलाई शुभकामना दिँदै आजको लागि भने अहिले पार भएको छ। विश्रामभन्दा अगाडि 063 440 069को बाटो तपाईँहरूको लागि खुल्ला छ। कुनै जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ 063 440 069को बाटो। भन्दै अहिलेको लागि भने छोटो विश्राम, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
ओहो दाइ नमस्ते, कता?
मान्छेलाई यहाँ कति टेन्सन परिरहेछ, तपाईँले कहाँ हिँडेको कहाँ हिँडेको।
कस्तो तालको मान्छे होला। ओहो दाइ नमस्ते, आज फेरि कता?
के गर्नु बहिनी, हिजो कम्प्युटर बिग्रियो भनेर बनाउन ल्याएँ, आज फेरि उस्तै भयो कम्प्युटर। होइन, यो वालिङ बजारमा राम्रो कम्प्युटर बनाउने ठाउँ छैन कि कसो?
मलाई जान्छ नि तपाईँलाई गतिलो कम्प्युटर बनाउने ठाउँमा।
हो त, तपाईँ हाम्रै एमएस कम्प्युटरमा हरेक ब्रान्डका computer, laptop, printer, photocopy machine बिक्री वितरण गर्नुका साथै मर्मत पनि गरिन्छ। साथै इन्टरनेट जडान तथा सीसीटिभी क्यामेरा जडान गर्नु परेमा पनि हामीलाई सम्झनुहोस्। प्रोप्राइटर मणिप्रसाद अर्याल, मोबाइल 9856050804।
पुनः स्वागत छ छोटो विश्राम पछाडि। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ वालिङ टेलिभिजन एचडीबाट कार्यक्रम पर्दाफास। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ यसै समयमा आउने गर्दछ र कार्यक्रम पर्दाफासमा तपाईँहरूकै गुनासा, जिज्ञासा र प्रतिक्रिया अनि तपाईँहरूकै गाउँठाउँमा भएका, स्थानीय तहमा भएका हरेक गतिविधिहरूलाई हामी देखाउने गर्दछौँ। जिरो लेभलबाट हामी पुग्नेछौँ, जिरो लेभलमा पुग्नेछौँ र त्यहाँको अध्ययन गरिसके पछाडि त्यहाँका समस्याहरू, राम्रा कामहरू लगायतका विभिन्न विषयहरूलाई हामी देखाउनेछौँ। वालिङ टेलिभिजन एचडी मार्फत केही राम्रो हेरिरहनु भएको छ भने तपाईँहरू अहिले हामीलाई कार्यक्रम पर्दाफास मार्फत हेरिरहनु भएको छ। त्यसकारण तपाईँहरूका गुनासा केही छन् भने 063 440 069मा फोन गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउन सक्नुहुनेछ। हामी सम्भवतः तपाईँका समस्याका समाधान गर्नको लागि लागि पर्नेछौँ र जबसम्म समाधान हुँदैन तबसम्म सम्बन्धित निकायलाई जगजगाइरहनेछौँ। तपाईँहरूका गाउँठाउँमा पनि त्यस्तै कुनै कुनै समस्याहरू हुन सक्छन्। कतिपय ठाउँमा अहिले स्वास्थ्य कर्मीहरू समयमै नपुगेको भन्ने गुनासोहरू पनि हामीलाई आइरहेको छ। अन्य कर्मचारीहरू पनि, सरकारी कर्मचारीहरू समयमै नआएको भन्ने गुनासो आइरहेको छ। अझ त यो 2 वर्षको अन्तरालमा स्थानीय तह बनिसके पछाडि बाटो खन्ने काम बाहेक अरू केही पनि नभएको भन्ने पनि गुनासोहरू आइरहेका छन्। त्यस्ता छन् भने के छ अझ विस्तृत रूपमा तपाईँहरू त्यही ठाउँमा हुनुहुन्छ, हामी पुग्न सकिरहेका छैनौँ भने पनि हामी त्यहाँ आउनको लागि तपाईँहरू जति बेला पनि तयार छौँ। तर तपाईँहरूले हामीलाई जानकारी गराउनु पर्ने हुन्छ। हामीलाई युट्युब, फेसबुक र ट्विटरमा पनि तपाईँहरूले फलोअप गर्न सक्नुहुनेछ र जानकारी गराउन सक्नुहुनेछ। अहिले तपाईँहरूले लाइभमा पनि तपाईँहरूले सुन्नुहुन्छ, तर 063 440 069मा फोन गरेर प्रत्यक्ष रूपमा कुराकानी गरेर आफ्ना कुरा राख्न सक्नुहुनेछ। हामीलाई तपाईँहरूले लाइभ अवधिबाट भने लाइभ पछाडि पनि तपाईँहरूले स्टुडियोमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्नेछौँ। हामीले कार्यक्रममा विभिन्न विषयवस्तुहरू उठाइरहँदा कृषि सम्बन्धित धेरै कुराहरू छन् जसले यो देशको एउटा मेरुदण्ड धानिरहेको छ। कृषि नै नेपालको एउटा आधार हो जसले आर्थिक उन्नतिको लागि कृषिबाटै देशलाई प्रगति गर्न सकिन्छ। तर नयाँ वर्षको सुरुवातसँगै देशभर एउटा भारी वर्षा आयो। बेमौसमी वर्षाका कारण धेरै किसानहरूको नोक्सान गरेको छ, किसानहरूलाई नोक्सान पुर्याएको छ। त्यस्तै पर्वतको बिहादी गाउँपालिकामा पनि बिहादी गाउँपालिकामा रहेको प्रगतिशील कृषि फर्म, उराममा रहेको फर्म, तोलाथुमा रहेको फर्म र गेप्तामा गरी लगायतका क्षेत्रहरूमा गरी करिब 5 लाखभन्दा धेरैको तरकारी खेतीहरू नष्ट गरेको छ बाढीले। असिना र पानीको कारणले धेरै क्षति गरेको छ। त्यहाँ उत्पादन हुने धेरै कुराहरूलाई नष्ट गरेको छ। अहिलेको लागि भने यो रिपोर्ट अरू विस्तृत रूपमा के छ त, के भइरहेको छ, स्थानीय तहले कसरी हेरेको छ, त्योभन्दा अन्य क्षेत्रहरूमा के अवस्था छ, कति जति के भइरहेको थियो, अब उत्पादन के हुँदैछ भन्ने विषयमा हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट।
नयाँ वर्ष 2076 देशभर आएको भारी वर्षाका कारण धेरैको क्षति पुर्याएको छ। यस्तै चैत्र 30 र वैशाख 1 गते आएको भारी वर्षात र असिनाका कारण पर्वतको बिहादी गाउँपालिका 4 मा रहेको प्रगतिशील कृषि फार्म र उराम तोलातुम र गोप्ताङमा गरिएको तरकारी खेती पूर्ण रूपमा नष्ट पारेको छ। बेमौसमी वर्षाले भेडे खुर्सानी, मिटर बोडी र टमाटर गरेर झन्डै 5 लाख बराबरको तरकारी खेती नष्ट गरेको प्रगतिशील कृषि फार्मका सञ्चालक रिखीराम भूषालले जानकारी दिएका छन्। उत्पादन हुने क्रममा रहेका तरकारी खेती सबै नष्ट भएपछि किसानमा चिन्ता बढेको छ।
दर्शक महानुभावहरू, जहाँ उत्पादन भएर अब खानुपर्छ, अब बेच्नुपर्छ अथवा बजार व्यवस्थापन गर्नुपर्छ भन्ने बेलामा बेमौसमी वर्षातका कारण जति पनि बाली नष्टहरू भए त्यसको जुन किसानलाई एउटा मर्का परेको छ, किसानलाई भारी पिर परेको छ। जहाँ हामीले उत्पादन गर्छौँ त्यो खानै नपाइसके पछाडि अझ नष्ट भइसके पछाडि पिर त पर्ने नै छ। तर पनि त्यसलाई के कसरी हेरिएको छ, कसरी अगाडि बढाइएको छ र त्यसलाई कुन अझै पनि संरक्षणको लागि के कस्ता अपनाइहरू छन्, ती बालीबाट जुन बर्सातबाट नष्ट हुने बालीहरूलाई संरक्षण गर्न सकिएन सकिएन अथवा स्थानीय तहले कसरी हेरेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रगतिशील कृषि फार्मका सञ्चालक एवं ग्रामीण कृषि कार्यकर्ता सञ्जाल नेपालका अध्यक्ष रिखीराम भुसाल। रिखीरामजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
जुन अब चैत्र 30 गते र 1 गते, वैशाख 1 गते बारिस जुन बेमौसमी वर्षा भयो, तपाईँहरूको कृषिमा करिब झन्डै 5 लाखभन्दा बढीको क्षति नष्ट गरेको छ भन्ने छ। यस विषयमा प्रश्न पारिदिनुहोस्।
धन्यवाद यहाँलाई। हो, हामी युवाहरू वैदेशिक रोजगारमा मात्रै के जाने, आफ्नै देशमा केही गरौँ, केही गर्नुपर्छ, आफ्नो गाउँमै सुन बोलाउनुपर्छ भन्ने उद्देश्यले केही विगत झन्डै 7 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आएका छौँ।
हजुर,
अब त्यसै सन्दर्भमा अहिले मैले मेरो झन्डै 7 रोपनी जग्गामा प्रगतिशील कृषि फर्म नामक एउटा फर्म दर्ता गरेर नेपाल सरकारको वैधानिक तरिकाले दर्ता गरेर मैले फर्म सञ्चालन गरेर मौसमी बेमौसमी तरकारी खेती गर्दै आइरहेको थिएँ। र अहिले हालसालै पनि झन्डै क्याप्सिकम, मिटर बोडी, टमाटर लगायतका थुप्रै बेमौसमी तरकारी खेतीहरू फुल खेलेको अवस्थामा थियो र झन्डै असार साउनमा यो बजारमा जाने तयारीका साथ मैले बजार हेरेर र त्यो बेलामा बजार भाउ पनि राम्रो पाउने भएको कारणले मैले उत्पादन गर्दै थिएँ।
हजुर, हजुर,
अचानक यो 30 गते र 1 गते, 30 गते चैत र 1 गते वैशाख अचानक ठुलो असिनासहितको पानी आयो र जसले मेरो झन्डै 3 लाख बराबरको मेरो आफ्नो तरकारी नष्ट गर्यो। सँगसँगै बिहादीकै यो तलातुम र उराममा पनि म जस्तै अरू युवाहरूको एकदम भर्खर भर्खर फुल खेल्दै गरेको तरकारी नष्ट गरेको छ सर।
कति कति जति क्षेत्रमा अथवा के के तपाईँहरूले त्यो अन्य क्षेत्रमा पनि के के लगाउनु भएको थियो, कति जति क्षेत्रमा त्यो तरकारी खेती गर्नुभएको?
मेरो आफ्नो कुरा गर्नुहुन्छ भने मैले प्रगतिशील कृषि फर्ममा 7 रोपनीमा तरकारी खेती गर्दै गर्दा गरेको भए पनि अहिले मेरो तत्कालै 2 रोपनी जग्गामा मेरो अहिले नष्ट भएको छ।
बिहादी गाउँपालिकाभित्र कति छ भन्न खोजे हामीले समग्रमा बिहादी गाउँपालिका?
अरूमा मैले बिहादी गाउँपालिकाभित्र सिङ्गो जग्गा समग्र हेर्दाखेरि 7 रोपनी जग्गामा अहिलेको तरकारी खेती नष्ट भएको छ सर।
अब स्थानीय तहले तपाईँहरूलाई प्रोत्साहन गर्नुको लागि के कसरी हेरिरहेको छ, के छ त अबको अवस्था?
यहाँ नारायण सरले बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामी व्यवसाय गर्न खोजेका, हामी देशमा केही गर्न सकिन्छ भनेर युवाहरू यहाँ लाग्दै गर्दा अहिले अचानक यो एउटा भवितव्य भनौँ यो आयो र हामीले गाउँपालिकालाई अनुरोध गऱ्यौँ, कमसेकम हामीलाई तपाईँहरूले सक्नुहुन्छ केही राहतको व्यवस्था गर्नुहोस्, सक्नु हुँदैन हाम्रो कमसेकम रिपोर्टहरू सङ्कलन गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ र गाउँपालिकाले त्यसलाई हुन्छसम्म भनेको छ।
हजुर,
अब भोलिका दिनमा हेरौँ उहाँहरूले के कस्तो कुरा गर्नुहुन्छ र हजुरहरूले पनि त्यसलाई घचघचिदिनु जरुरी छ।
अब त्यसको संरक्षणको लागि तपाईँहरूले पहिल्यै ती जुन संरक्षणका कुराहरू थियो होलान् अथवा उपायहरू थियो होलान्, बाढीबाट नष्ट हुने, असिनाबाट नष्ट हुने, त्यस्तो केही उपायहरू तपाईँहरूले अपनाउनु भएन?
यहाँ नारायण सर धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो यस्तो छ नारायण सर, हामीले एउटा यो त पहिलो एउटा संरक्षण भनेको बिमा हुन्छ नारायण सर है। यो बिमा चाहिँ के हुन्छ भने गाउँमा रिमोट एरियामा बिमा कम्पनीहरू आउन मान्दैनन्, त्यो एउटा।
हजुर हजुर।